नमस्कार साथीहरू, यस युट्युब च्यानल एसएस टेक नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। सो तपाईलाई थाहा नै छ, आजबाट यानि कि साउन 23 गतेबाट रिलायल नेपाल लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ खुलेको छ र तपाईले चाहिँ यो आइपिओ साउन 26 गते भित्रमा चाहिँ भरिसक्नुपर्ने हुन्छ। र तपाईले आइपिओ भर्नुभएको छ कि छैन, आइपिओ भर्नुभएको छैन भने तपाईले आजको यस भिडियो चाहिँ अवश्य पनि हेर्नुहोला, जसले गर्दा मैले आजको यस भिडियोमा चाहिँ रिलायल नेपाल लाइफ इन्सुरेन्सको आइपिओ सम्बन्धी एकदमै डिटेलमा चाहिँ एनालाइसिस गर्न गइरहेको छु। यो कस्तो खालको कम्पनी हो र साथीहरू यसको वित्तीय दायित्व पुरा गर्ने सक्षम जनाउने रेटिङ कस्तो छ र यसरी साथीहरू यो रिलायल नेपाल लाइफ इन्सुरेन्सको आइपिओ निष्कासन गर्नुको मेन उद्देश्य के रहेको छ, मुख्य उद्देश्य के रहेको छ र 2 वर्षमा चाहिँ साथीहरू नाफा 1.5 अर्बमाथि पुर्याउने यसको लक्ष्य पनि रहेको छ र पुँजी संरचना यस कम्पनीको कस्तो रहेको छ र यसै गरी साथीहरू भावी योजना र रणनीतिहरू के कस्ता रहेका छन् यस कम्पनी रिलायल नेपाल लाइफ इन्सुरेन्सको, यो सम्बन्धी चर्चा गर्नेछु। सो तपाईले आइपिओ भर्नु अगाडि आजको यस भिडियो चाहिँ अवश्य पनि हेर्नुहोला, तपाईको लागि फाइदाजनक हुनेवाला छ। र यस्तै खालका भिडियोहरू नछुटाइकन आगामी दिनमा निरन्तर रूपमा हेर्नको लागि हाम्रो यस युट्युब च्यानल एसएस टेक नेपाललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउन भने नबिर्सनुहोला। र साथीहरू अब भने हामी कतै पनि ढिला गर्दैनौँ, आफ्नो भिडियोको विषयवस्तुतर्फ नै लाग्छौँ। सो साथीहरू रिलायल नेपाल लाइफ इन्सुरेन्स लिमिटेडले हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि आज मङ्गलबारबाट यानि कि साउन 23 गतेबाट प्राथमिक सेयर यानि कि आइपिओ निष्कासनमा ल्याएको छ र कम्पनीले कुल जारी पुँजीको 4 अर्ब रुपियाँको चाहिँ 30% हुन आउने 1 अर्ब 20 करोड रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा 157 रुपियाँ प्रिमियम थप गरेर 257 रुपियाँका दरले 1 करोड 20 लाख किता सेयर चाहिँ निष्कासनमा ल्याएको छ। हजुर साथीहरू, यस कम्पनीले चाहिँ प्रिमियम मूल्य थप गरेर हामी सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको छ। सो हामीले यस कम्पनीको आइपिओमा मिनिमम 10 किता आवेदन दिनको लागि हामीले चाहिँ 2570 रुपियाँ चाहिँ छुट्याउनु पर्ने हुन्छ। सो तपाईँले 2570 चाहिँ यस कम्पनीको आइपिओमा लगानी गर्नुपर्ने हुन्छ 10 किता भर्नुको लागि। र हामीले चाहिँ मैले तपाईँहरूलाई बताइहालेँ, यस कम्पनीले चाहिँ 1 करोड 20 लाख किता सेयर चाहिँ निष्कासन गरेको छ र यो मध्ये 10% अर्थात् 12 लाख किता सेयर भने वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई चाहिँ वितरण गरेर पनि बाँडफाँड गरिसकेको छ। र यस्तै 5% हुन आउने 6 लाख किता सामूहिक लगानी कोषहरूको लागि र 5% हुन आउने 6 लाख किता सेयर भने कर्मचारीहरूको लागि सुरक्षित गरेर बाँकी रहेको जुन 96 लाख किता सेयर रहेको छ यो चाहिँ सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्दैछ। सो एकदमै धेरै साथीहरूलाई पर्नेवाला छ, 9,60,000 साथीहरूलाई, भाग्यमानी साथीहरूलाई यस कम्पनीको आइपिओ पर्नेवाला छ। सो तपाईँले आइपिओ भर्नुभएको छैन भने आइपिओ भर्नुहोला र सबैजनालाई यस कम्पनीको आइपिओ परोस् भन्न चाहन्छु। Wish you all the best. र हाल कम्पनीको चाहिँ साथीहरू चुक्ता पुँजी 2 अर्ब 80 करोड रुपियाँ रहेको छ र आइपिओ निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 4 अर्ब रुपियाँ चाहिँ पुग्नेछ। सो साथीहरू अब भने हामी यसको वित्तीय दायित्व पुरा गर्न सक्षम जनाउने रेटिङ कस्तो छ यो विषयमा चर्चा गरौँ, त्यसपछि कस्तो खालको कम्पनी हो भन्ने कुरा हामी चाहिँ हेरौँला। र आइपिओ निष्कासनको लागि चाहिँ गराएको रेटिङमा क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल लिमिटेडले कम्पनीलाई Care NP BBB+ issuer rating प्रदान गरेको छ र यसले कम्पनीले समयमै वित्तीय दायित्व पुरा गर्न सक्षम रहेको मध्य स्तरको चाहिँ सुरक्षित कम्पनी जनाउने र यस्तो कम्पनीले चाहिँ मध्य स्तरको क्रेडिट जोखिम वहन गर्न सकिने जनाउँछ। र केयर रेटिङ नेपालले चाहिँ कम्पनीलाई 2080 असार 4 गते क्रेडिट रेटिङ सम्बन्धी रेटिङ ग्रेड प्रदान गरेको थियो र यो रेटिङ अवधि चाहिँ एक वर्ष अर्थात् 2081 जेठ 28 गतेसम्म चाहिँ कायम हुनेछ। यो चाहिँ रेटिङको कुरा भयो। र अब भने हामी कस्तो खालको कम्पनी हो रिलायल नेपाल लाइफ इन्सुरेन्स यो विषयमा पनि थोरै चर्चा गरौँ है त। So Reliable Nepal Life Insurance Limited company ऐन 2063 अन्तर्गत स्थापना भई बिमा ऐन 2079, तत्कालीन बिमा ऐन 2049 र बिमा नियमावली 2049 बमोजिम जीवन बिमा व्यवसायको चाहिँ कारोबार गर्ने कम्पनी हो। र कम्पनी ऐन बमोजिम 2064 मङ्सिर 18 गते कम्पनी रजिस्टर कार्यालयमा चाहिँ दर्ता भई तत्कालीन बिमा समितिबाट 2074 साउन 18 गते जीवन बिमा व्यवसाय गर्ने उद्देश्यले चाहिँ अनुमति प्राप्त कम्पनी हो रिलायल नेपाल लाइफ इन्सुरेन्स। र यस कम्पनीले 2074 भदौ 16 गतेदेखि जीवन बिमा व्यवसाय सञ्चालन गर्दै आइरहेको छ र यस कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 30 यानि कि ज्ञानेश्वर काठमाडौँमा रहेको छ। र हाल कम्पनीले 7वटा प्रदेश कार्यालयहरू सहित गरेर 82वटा शाखा र उपशाखा कार्यालयहरूबाट चाहिँ सेवा प्रदान गर्दै आइरहेको छ। यो चाहिँ कस्तो खालको कम्पनी हो भन्ने तपाईलाई सामान्य जानकारी उपलब्ध गराएँ। र अब भने आइपिओ निष्कासन गर्नुको मुख्य उद्देश्य के रहेको छ यस कम्पनीको, यो विषयमा पनि थोरै चर्चा गरौँ है त। सो यस कम्पनीको जारी पुँजी 4 अर्ब रुपियाँको चाहिँ 30 पर्सेन्टले हुन आउने 1 अर्ब 20 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित दरमा चाहिँ 157 रुपियाँ थप गरी 257 दरका चाहिँ 1 करोड 20 लाख किता सेयर चाहिँ निष्कासन गरेको छ। र यस कम्पनीको प्रबन्ध पत्र तथा नियमावली उल्लेख भएका चाहिँ उद्देश्यहरू अनुरूप गर्नुपर्ने कार्यहरूको लागि चाहिँ आवश्यक पुँजी सङ्कलन गर्न, सेवा विकास गरी बिमा व्यवसायको चाहिँ जोखिम धारण बढाउनको लागि आवश्यक पर्ने पुँजी व्यवस्था गर्न सर्वसाधारण लगानीकर्ताहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्नु परेको कम्पनीले जनाएको छ। र यस कम्पनीले आइपिओ निष्कासन गरेर सङ्कलन हुने पुँजी चाहिँ कम्पनी ऐन, बिमा ऐन, नियमावली तथा अन्य प्रचलित कानुन बमोजिमको चाहिँ अधीनमा रही कम्पनीको व्यावसायिक प्रयोजनमा चाहिँ उपयोग गरिने जनाएको छ। र जीवन बिमाको चाहिँ प्रकृति बमोजिम व्यवसाय वृद्धिको अनुपातमा चाहिँ चुक्ता पुँजी वृद्धि भएमा कम्पनीको वित्तीय क्षमता थप सुदृढ हुनुको साथै चुक्ता पुँजी तथा जगेडा कोषलाई चाहिँ एउटा निश्चित अनुपातमा चाहिँ राख्दा कम्पनीको सोल्भेन्सी मार्जिन समेत सकारात्मक हुने र कम्पनीको चाहिँ समग्र वित्तीय अवस्था सुदृढ हुने हुँदाखेरि चाहिँ आइपिओ निष्कासन गरिएको कम्पनीले जनाएको छ। र यस कम्पनीको आइपिओ निष्कासनपछि भने सङ्कलन भएको रकममध्ये कम्पनीले चाहिँ नेपाल सरकारको ऋणपत्र, विकास ऋणपत्रमा चाहिँ 35 करोड 52 लाख 12 हजार रुपियाँ, वाणिज्य ब्याङ्क तथा पूर्वाधार विकास ब्याङ्कको मुद्दती निक्षेपमा चाहिँ 1 अर्ब 61 करोड 86 लाख रुपियाँ र बैङ्क तथा वित्तीय संस्थाको चाहिँ ऋण पत्रमा 48 करोड 43 लाख 80 हजार रुपियाँ लगानी गर्ने जनाएको छ। र यस्तै सङ्गठित संस्थाहरूको चाहिँ साधारण सेयरमा भने 32 करोड 29 लाख 20 हजार रुपियाँ र नागरिक लगानी कोष तथा म्युचुअल फन्डका लगानी योजनाहरूमा चाहिँ 6 करोड 45 लाख 85 हजार रुपियाँ र कृषि उत्पादन, सौर्य ऊर्जा लगायत नवीकरण ऊर्जा परियोजनाहरूमा चाहिँ 32 करोड 29 लाख 20 हजार रुपियाँ र शाखा विस्तारमा चाहिँ 6 करोड 45 लाख 84 हजार रुपियाँ चाहिँ खर्च गर्ने चाहिँ यस कम्पनीले जनाएको छ, रिलायन्स नेपाल लाइफ इन्सुरेन्सले जनाएको छ। र 2 वर्षमा नाफा 1.5 अर्ब माथि पुर्याउने यसको योजना रहेको छ। र आर्थिक वर्ष 2081-82 चाहिँ कम्पनीले सञ्चित नाफा 1.5 अर्ब माथि पुर्याउने प्रक्षेपण गरेको छ। र यस कम्पनीले यस अवधिमा चाहिँ 1 अर्ब 65 करोड 35 लाख रुपियाँ सञ्चित नाफा आर्जन गर्ने चाहिँ जनाएको छ। र गत आर्थिक वर्ष चाहिँ 2079-80 को चाहिँ अपरिष्कृत वित्तीय विवरण अनुसार भने 1 अर्ब 2 करोड 48 लाख रुपियाँ नाफा आर्जन गरेको छ। र चालु आर्थिक वर्षमा चाहिँ कम्पनीले 1 अर्ब 20 करोड रुपियाँ सञ्चित नाफा आर्जन गर्ने अनुमान गरेको छ। र अघिल्लो आर्थिक वर्षको चाहिँ अन्त्यसम्ममा कम्पनीले 73 करोड 91 लाख रुपियाँ सञ्चित नाफा आर्जन गरेको थियो। र चालु आर्थिक वर्षमा चाहिँ कम्पनीको प्रतिसेयर आम्दानी 19 रुपियाँ 12 पैसा र प्रतिशत नेटवर्थ भने 148 रुपियाँ 99 पैसा पुग्ने चाहिँ अनुमान गरिएको छ। र आर्थिक वर्ष 2081-82 सम्ममा कम्पनीको चाहिँ प्रतिसेयर आम्दानी 18 रुपियाँ 24 पैसा र प्रतिसेयर नेटवर्थ भने 175 रुपियाँ 70 पैसा पुग्ने चाहिँ अनुमान रहेको छ। र यसको पुँजी संरचना कस्तो छ यो विषयमा पनि थोरै चर्चा गरौँ। र कम्पनीको चाहिँ साथीहरू अधिकृत पुँजी 5 अर्ब 50 करोड रुपियाँ, जारी पुँजी चाहिँ 4 अर्ब रुपियाँ र चुक्ता पुँजी भने 2 अर्ब 80 करोड रुपियाँ चाहिँ रहेको छ। र सर्वसाधारण लगानीकर्ताहरूलाई 1 करोड 20 लाख किता सेयर चाहिँ निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 4 अर्ब पुग्नेछ। र आइपिओ निष्कासन पछि भने कम्पनीमा 40% संस्थापक र 30% सर्वसाधारणको चाहिँ सेयर स्वामित्व कायम हुनेछ। र यसको भावी योजना र रणनीति कस्तो छ यो पनि थोरै केलाई हेरौँ। सो कम्पनीले चाहिँ हाल सञ्चालनमा रहेका चाहिँ आफ्ना 82वटा शाखाबाट प्रदान गरिरहेको सेवाको चाहिँ गुणस्तर समय सापेक्ष रूपमा चाहिँ सुधार गरी बिमितलाई चाहिँ यथाशीघ्र दाबी फर्चौट गरी चाहिँ प्रतिस्पर्धी बिमा सेवा उपलब्ध गराउने योजना बनाएको छ। र यस कम्पनीले नेपाल बिमा प्राधिकरणको चाहिँ निर्देशन बमोजिम कम्पनीले चुक्ता पुँजी वृद्धि गरी कम्पनीको चाहिँ पुँजीको संरचनालाई चाहिँ मजबुत बनाउने उद्देश्य समेत बनाएको छ। र साथै आगामी दिनहरूमा चाहिँ यस कम्पनीले आफ्ना व्यवसाय र सेवा वृद्धिको लागि चाहिँ चालिने समयबद्ध रणनीतिक योजनाहरू समेत बनाएको छ। र बिमा गरिएको व्यक्तिहरूलाई चाहिँ दाबी भुक्तानी लगायतका सेवाहरू चाहिँ छिटो छरितो रूपमा चाहिँ सरल र सहज ढङ्गले चाहिँ उपलब्ध गराउने र भविष्यमा चाहिँ ग्राहकहरूको चाहिँ माग अनुसारको नयाँ सेवा सुविधाहरू चाहिँ आफ्ना ग्राहकहरूलाई चाहिँ ल्याउने र ग्रामीण क्षेत्रका आर्थिक रूपमा चाहिँ सबल नभएका मानिसहरूको लागि पनि बिमा सेवा पुर्याउने र जीवन बिमा सेवालाई चाहिँ समाजमा सबै वर्गहरूलाई चाहिँ समेटिने गरेर उपयुक्त बिमा योजनाहरू चाहिँ तर्जुमा गरी गुणस्तरीय सेवा प्रदान गरिने रणनीति यस कम्पनीले बनाएको छ। र यस्तै यस कम्पनीले चाहिँ बिमा बजारको विस्तार र सेवा वृद्धिको लागि चाहिँ मानव संसाधन विकास गर्ने र शाखा कार्यालयहरू पनि विस्तार गर्ने, बिमा अभिकर्ता तालिम एवं वृद्धि विकास गर्ने, संस्थागत सुशासन कायम गर्ने र बिमा मैत्री सूचना प्रविधिको चाहिँ प्रयोग गर्ने र नवीनतम जीवन बिमा योजना ल्याउने चाहिँ कम्पनीको तयारी रहेको छ। सो एकदमै राम्रो कम्पनी रहेको छ। यसको सबै कुराहरू हेर्दाखेरि, सबै कुराहरू चाहिँ यसको के लाउँदाखेरि सबै कुराहरू मैले तपाईँहरूलाई खुलासा बताइहालेँ। रिलायल नेपाल लाइफ इन्सुरेन्सको एकदमै राम्रो रहेको छ। सो तपाईँले यस कम्पनीको आइपिओ चाहिँ भर्न नछुटाउनु होला। यही साउन 23 गतेबाट आजबाट खुलेको छ। साउन 26 गतेभित्रमा चाहिँ तपाईँले यस कम्पनीको आइपिओ चाहिँ भरिसक्नुहोला। थोरै बढी पैसा चाहिँ अवश्य लगानी गर्नुपर्छ, किनभने यस कम्पनीले प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गरेको छ, तर तपाईँलाई चाहिँ नाफा भने अवश्य हुनेवाला छ। सो आइपिओ भर्न भने नछुटाउनु होला र सबैजनालाई wish you all the best भन्न चाहन्छु। र भिडियोलाई अन्तिम समय हेरेर हामीलाई साथ दिनुभयो, यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एउटा उत्कृष्ट भिडियोमा हामी अवश्य भेट हुनेछौँ। त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। आजको लागि यति नै। हस्त नमस्ते।